काम गरिराख्नु भएको छ भने माथिबाट पनि निकै गजबले रमित पनि भइराखेको छ। मिठो खानेकुरा हामी यहाँ देखिरहेका छौँ।
एकजना पत्रकार कुन चाहिँ हो, उसको मिडिया पनि थाहा छैन, नाम पनि थाहा छैन। के अरे मासु भात खान आइहाल्छ, पाइहाल्छ, अनि काम गर्नु त आइहाल्छ नि श्रमदानमा भन्दै त। अनि हामी यसरी मासु भात नखाने यसरी फुकै खाइरहेछौँ त। अनि
पानीले के गर्ने के गर्ला भन्ने भयो क्या दाजु?
हजुर, त्यही त
हजुर हजुर, के
पानीले अब यो त त्यही त पकाउन त हामीलाई त पिर पो लाग्यो।
पिर लाग्यो?
हजुर,
तपाईँहरूलाई देख्न सक्नुहुन्छ। ल अहिले एकैछिनमा
बिना राई धरान 11, रकम 10,000। अनि हामीलाई यहाँ 2 केस दिउँ, तर हामीले बाँड्दैछौँ अहिले होइन, दिउ पनि दिनुभएको छ। आज त चना र चिउरा खाने हाम्रो सल्लाह दिनेश भाइले भन्नुहुँदै थियो। मासु पनि बिहान आइहाल्यो, दिउ पनि आयो, भात झन् दामी पो भयो। आइटमहरू
के छ आज कतिजनालाई खाना पकाउनु भएको छ?
आज यहाँ 300 250 त छ जस्तो लाग्छ मलाई। माथिल्लो ग्रुपमा नि ज्ञानु भाइहरूले नि चिसो लानुभयो, यो दिउ लानुभयो।
हजुर
हाम्रो बिना दिदीले यहाँ आउनुभएको अरे कि, अनि मलाई सुटुक्क दिने थियो। यहाँ त सुटुक्क लिने चलन छैन, तपाईँहरू थिएन के। अनि यहाँनिर हाम्रो मुना पिठा होइन, उहाँलाई बोलाएर लिएँ होइन, पैसा 10,000। अनि दिउहरू पनि बाँड्दैछौँ। अब भन्नु पर्यो रकम त सुटुक्कै लिएर जान्छु भने सुटुक्कैको चलन यहाँ कसलाई डोनेसन गर्नु पाइँदैन
हजुर हजुर हजुर। आज एकदमै छिटो खाना पाक्यो कि ढिलै हो यो, के हो मैले नबुझेको है।
होइन। यो टाइम ठिक्क हो। कति बज्यो अहिले?
अहिले त कति बजेको छ?
ओ हाम्रो यहाँ भान्से दाई हुनुहुन्छ नि, छिटो गर्नु।
उहाँ हुनुहुन्छ 12 बजेछ।
टाइम हामी चाहिँ फेरि पाक्यो भने छिटै दिन्छौँ क्या।
आज
अब कसैको ग्यास्ट्रिक हुन्छ, कसैको कता गानो दुख्छ,
ए ल खानाको
आउनु पर्यो चिसो।
आइटम के के छ?
हाम्रो अभियान जारी छ।
खानाको आइटम अब यहाँ फर्स्टमा चिसो पनि छ, सेकेन्डमा यहाँनिर भात, मुसुरी दाल, चिकन मिट, अचार, आलु सबै छ आज।
ए ल
थोरै खानुहुन्छ भनेर बनाएको नि हौ।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला साँच्चै मिठो खानेकुरा हामी यहाँ देखिरहेका छौँ। यति बेला उहाँहरूले चाहिँ नि मिठो मानी मानी यति बेला ग्रहण गरिराख्नु भएको छ, यसरी लिइराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
देखाइदिनु नि हो न।
के भन्थ्यो अरे?
त्यो कुन त्यो एकजना पत्रकार कुन चाहिँ हो, उसको मिडिया पनि थाहा छैन, नाम पनि थाहा छैन। के अरे मासु भात खान आइहाल्छ, पाइहाल्छ, अनि काम गर्नु त आइहाल्छ नि श्रमदानमा भन्दै त। अनि हामी यसरी मासु भात नखाने यसरी फुकै खाइरहेछौँ त।
त्यही त तपाईँले भोकै खाइराख्नु भएको छ त होइन?
अनि खाइरहेको छु त।
भनेपछि मासु भात खान पाइहाल्छन् अनि जान्छ नि श्रमदानमा भन्ने खालको चाहिँ नि गाली जस्तै भनौँ न त्यो, होइन?
अन्त नि गाली नै त हुँदैन
के भन्न चाहनुहुन्छ त्यस्ता पत्रकारहरूलाई?
त्यस्तोहरूलाई, पत्रकारहरूलाई। आँखा खोल, तिमीहरूको आँखा भएर पनि देख्दैनौ, कान भएर पनि सुन्दैनौ, हात खुट्टा भएर काम गर्दैनौ।
मासु भात खान आउनुभएको त होइन नि, काम गर्न आउनुभएको, देशको लागि, देश बनाउनको लागि आउनुभएको।
होइन, काम गर्नु, देश बनाउनु, देश बनाउन आएको।
त्यस्तो खालको एउटा आरोपहरू पनि आइराखेको छ, जहाँ श्रमदाताहरू चाहिँ मासु खान पाइहाल्छ अनि श्रमदानमा त जान त गइहाल्छ नि भन्ने जस्तो कुरा चाहिँ गर्नुभयो होइन। पक्कै पनि उहाँहरू मासु भात खानैको लागि, घरमा नभएर मासु भात खानैको लागि चाहिँ अवश्य पनि आउनुभएको होइन भन्ने नै लाग्छ है हामीलाई। उहाँहरूले गर्नुभएको त्यो काम, त्यो मेहनत हेर्दाखेरि साँच्चीकै भन्ने हो भने बडो मेहनत यति बेला गरिराख्नु भएको छ, यति दुःख गरिराख्नु भएको छ। हामी कामको पानी पनि आउला जस्तो छ। ओहो ल ल साथीहरू, पानी यति बेला हजुर हजुर हजुर, त्यही त पानीले के गर्ने के गर्ला भन्ने भयो क्या दाजु?
पानीले बिहार गर्दो होला है अब पानी आयो भने। हजुर, त्यही त पानीले अब यो त त्यही त पकाउन त हामीलाई त पिर पो लाग्यो।
हजुर हजुर, के पिर लाग्यो?
हजुर, यत्रो दुःख गरेर चाहिँ अब बनाइयो होइन।
हजुर हजुर,
अब हेर्नु त, अब लान आँटिसक्यो, लान्छ होला पानी आयो भनेदेखि त अब घर बनाउन ठाउँै छैन।
छैन छैन, तर केही छैन, अब सकिनै लागिसकेको छ। ल अब कति कति छ अब? अब 1-2 घन्टा हुने बित्तिकै त जाम जाम हुन्छ होला नि त।
जुन बिचमा त सकिसकेको रहेछ कि अब यो पाटामा लाउँदै हुनुहुन्छ होइन, एकपट्टिको पाटामा त उतापट्टि त उँभो आयो भनेदेखि त हुन्छ, तर अलिक ठुलो पानी आयो भनेदेखि त बिगार्छ क्या।
हजुर, एकपट्टिको पाटामा बाँकी छ। हजुर है, आलो छ है, केही छैन।
हजुर आलो छ। हजुर
हाम्रो यत्रो जनाको चाहिँ नि मेहनत श्रम छ होइन, दैव माथि प्रकृतिले पनि बचाइदिनु पर्छ।
होइन हो, त्यही त, प्रकृतिले पनि अब भगवान्ले पनि हेर्नुपर्छ नि त, हाम्रो श्रम खेर नजाओस् होइन।
ओहो ओ,
अब श्रम खेर जान्छ भनेदेखि हामीलाई चाहिँ अब यो के अरे चिन्ता लागिरहेको छ।
चिन्ता लागिरहेछ।
हजुर
इभन तपाईँलाई मात्रै, हामी सबैलाई नै चिन्ता छ।
हामी सबैलाई चिन्ता छ नि, अब यत्रो दुःख गरेर अब बनाइयो होइन, अब बचाउनको लागि गयो भनेदेखि त फेरि पानी आयो भनेदेखि
हो ओ ओहो, ल के भन्दै हुनुहुन्छ? ल
अब एकछिन स्टप गरौँ भनेर भन्दै हुनुहुन्छ कि रोक्ने अरे।
ए ल ल ल, सम्पूर्ण दर्शकवृन्द, यति बेला मेलोले गति लिइसकेको छ। मौसमले पनि निकै नै साथ दिइरहेको अवस्था छ। दर्शकवृन्द, अघिसम्म हामी डराइरहेका थियौँ, पानी पनि आकाशबाट छिट्याउँदै थियो। अहिले भने चाहिँ केही हदसम्म पानी पनि रोकिएको छ। यदि पानी माथिबाट आउने हो भनेदेखि हामीले गरेको काम एकैछिनमा एक छाक बनाउने छ। ल, त्यति बेला वृद्ध आमाहरू पनि देश विकासको निमित्त यसरी जोडिनु भएको छ। ल, नाच्दै र गाउँदै काम गरिराख्नु भएको छ भने माथिबाट पनि निकै गजबले रमित पनि भइराखेको छ। बडो आश्चर्य ढङ्गबाट रोचक भएर रमित हेरिराख्नु भएको छ। तल काम भइराखेको छ। आयो है, यति बेला मेयर साहब छम्म छम्म नाच्दै। ल, लगभग लगभग अब भने चाहिँ दर्शक महानुभाव काम सकिनै लागेको छ। यहाँ तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ, मैले चाहिँ देखिसकेको छु काम लगभग लगभग यहाँको चाहिँ सकिन सकिन लागेको जस्तो देखिरहेको छु मैले। ल है, यति बेला मेलो सकिन सकिन लागेको छ। माथिबाट मसला आएको आएकै छ। तपाईँहरूलाई म काम देखाउन लागेको छु। माफ गर्नुहोला, काम तपाईँहरूलाई देखाउनको लागि यति बेला म यहाँ आइरहेको छु भनेदेखि यहाँ तपाईँहरूलाई देख्न सक्नुहुन्छ। ल, अहिले एकैछिनमा कामको गति तपाईँहरूले देख्न सक्नुहुन्छ। कामको निकै नै काम चाहिँ अगाडि बढिसकेको रहेछ दर्शक महानुभाव। यसरी माथिबाट चाहिँ पाइपलाई पानी कटाएर यहाँनिर ढलाइ गर्ने काम यति बेला भइराखेको छ। लगभग सकिन सक्ने लागेको छ। नाच्दै र गाउँदै। ल यति बेला यहाँ देख्न सक्नुहुन्छ। ल कामको तपाईँहरूले प्रगति कति भएको छ भन्ने कामको तपाईँहरूलाई मैले भर्खरै देखाएँ। ल फेरि मैले यहाँ तपाईँहरूलाई देखाइरहेको छु। अघि भने चाहिँ निकै तलै थियो, यताबाट यहाँबाट बिट मारेर फिनिसिङ गरेर मतलब यता कुनातिर आइसकेको छ। ल हेर्नुहोस् है, क्षणभरमै यति ठुलो काम यति बेला श्रमदाताहरू सफल हुनुभएको छ। छमछम नाचिराख्नु भएको छ मेयर साहब।
दर्शक महानुभाव, यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ बडो बुद्धिमत्ता ढङ्गबाट चाहिँ यहाँ पानी पलाइराखेको छ होइन। तर उहाँहरूले चाहिँ फिनिसिङ गर्दै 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 यसरी बिचमा चाहिँ खाल्डा राखिराख्नु भएको छ, माथि माथिबाट फिनिसिङ गर्दै ल्याइराख्नु भएको छ होइन। र बिचमा चाहिँ अन्तमा गर्ने प्लानका साथ त्यति बेला उहाँले गरिराख्नु भएको छ। यो जुन चाहिँ पानी भएको ठाउँ छ त्यहाँनिर पानीले सरी मोटरले चाहिँ पानी तानिराखेको अवस्था छ। यसरी मोटरले पानी चाहिँ यसरी बाइपास गरेर पठाइएको छ।
के हो छोरी पातली मोरी लैजाने हात हाम्रो, लैजाने हात हाम्रो।
दर्शक महानुभाव, यति बेला खाना धमाधम खाना ग्रहण गर्ने कार्य यति बेला तीव्र गतिमा भइरहेको छ।
भात चाख्नु पर्यो।